सबै काम राम्रो, एउटा काम नराम्रो, एउटा काम नराम्रो गर्थे, सधैँ पाप गरिरहेका हुन्थे। भएन, अब यी नजान्नेवाला हुन्, यिनीहरूलाई ज्ञान भएन, त्यही हुनाले यिनलाई शिक्षा दिन जानु पर्यो भनेर भगवान एक दिन गोपीहरूका पछि लागेर सवारी भयो। नुहाउन गोपीहरू गए, वस्त्र खोले, जमुना तटमा राखे, नङ्गा स्नान गर्थे। यही थियो दोष, नङ्गा स्नान, निर्वस्त्र स्नान। पहिलेका तरह वस्त्र राखेर जमुनाजीमा पसे, नुहाए, उच्च स्वरले भगवानको नाम लिए, हे कन्हैया, हे कृष्ण, हे प्रभु, हाम्रो कल्याण होस्, हाम्रो इच्छा पुरा गर्नुहोस् भन्दै गर्दै गर्दै उनीहरू नुहाउनमा व्यस्त भए। ती वस्त्र भगवान कन्हैयाले सबै उठाउनु भयो। जय गोविन्द। वस्त्र उठाउनु भयो। एउटा कदमको वृक्ष थियो, चढ्नुभयो, ती वस्त्र सबैतिर टाँगिदिनु भयो कदमको रूप। यता सारी झुन्डाइदिनु भयो, उता साया झुन्डाइदिनु भयो, उता चोलो झुन्डाइदिनु भयो, उता के झुन्डाइदिनु भयो, सबै झुन्डाइदिनु। एकदम कसैका सेता वस्त्र, कसैका पहेँला वस्त्र, कसैका हरिया, कसैका निला, कसैका श्याम वस्त्र। ब्रजवासीमा यस्तो नियम छ कि एउटा भने पनि केही न केही वस्त्र, एउटा वस्त्र शरीरमा श्याम वर्णको कालो कालो वस्त्र ब्रजवासीहरूले पहिरेकै हुन्थेन अहिले पनि। त्यो नियम छ उनीहरूको। किन त कन्हैयाको स्वरूप परे, त्यो कालो कालो वस्त्र परेपछि कन्हैयाको याद भयो नि, मेरो कन्हैया यस्तै थियो, मेरो कन्हैयाको स्वरूप भनेर अहिले पनि बुढा पुरानाहरू त्यहाँका त्यो वस्त्र पहिरेकै हुन्छन्। ब्रजमा त्यस्तो नियम छ भगवानको स्वरूपको स्मरणको लागि। नुहाइसके, यसो हेरे लुगा राखेको ठाउँमा लुगा त छैनन्, रित्तो ठाउँ। भगवान माथि बस्नुभयो, घोडा तल झुन्डाउनु भयो कदमको रूपमा, हातमा लिनुभयो वंशी, बजाउन लाग्नुभयो। मधुरो वंशीको आवाज, वस्त्र छैनन्, मुसिरको महिना, ठन्डा जल, नुहाउन पसेको 2 घन्टा भयो, शीतार्धा एकदम दुःखले ठन्डीले काम्न लागे। आहा, हाम्रा वस्त्र कसले लग्यो होला? एकछिन चुप लाग, एउटी गोपीले भनिन्, एकछिन चुप लाग त, आँखा चिम्ल त, आँखा चिम्ले। सुन, कसले हेर बजा हुँदैछ मधुरो राम्रो मिठो बाँसुरी। यति राम्रो मिठो बाँसुरी कसले बजाएको हो? एउटी गोपी भन्छन्, अरूले होइन, हाम्रै कन्हैयाले बजाएको वंशीको नाद हो यो त। यो बजाउने हाम्रै कन्हैया हो, उसैको आवाज हो। यसो आँखा पुगे, कन्हैयाका पाउको दर्शन भयो रुखको रुखमा। अझ माथि आँखा पुर्याए, कन्हैयाको वंशीको दर्शन भयो। अझ माथि आँखा पुर्याए, कन्हैयाको स्वरूपको दर्शन भयो। आहा, कन्हैयाको पाउको दर्शन भयो। भन्दै महा पुरुषते चरणारविन्दम, ब्रजवासी गोपीले सबभन्दा पहिले भगवानको पाउको दर्शन, भगवानको दर्शन पाउकै दर्शन। अनि भन्न लागे, कन्हैया कन्हैया हाम्रा वस्त्र देऊ। भगवान लीला पुरुषोत्तम लीला गर्न लाग्नु। ब्रजवासी गोपी हो, हजुरहरूका वस्त्र होइन नि, कसका हुन् त? स्वर्गबाट देवाङ्गना आउँछन्, देवताका नारीहरू यमुनाजीमा नुहाउँछन्, चिसा लुगा यहाँ सुकाइदिन्छन्, अनि सुकेका लुगा लगाएर जान्छन्, उनीहरूका लुगा हुन्। हेर त नपत्ति, झिलिमिली वस्त्र छन्, चमचमाकार छन् सबै, होइन हाम्रा वस्त्र हुन्, होइनन्। विवाद गर्दै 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 महाराज बिहान 4 बजे पसेका दिनभरि बितो जमुनाजीमै। भगवान वस्त्र दिनुहुन्न, निक्लिन सकेन। सूर्यास्त भए, सूर्यास्त भए। अब राति सुरु भयो। भगवानले भन्नुभयो वस्त्र त म दिन्छु, तर सूर्य भगवानको तिरस्कार गर्यो नङ्गा स्नान गरेर। अब भगवान सूर्य प्रकट हुनुहुन्छ, भोलि बिहान सूर्य भगवान प्रकट भएपछि उहाँलाई दर्शन गर अनि मात्र हामी वस्त्र दिन्छौँ, नभए वस्त्र दिन्छु म, नभए दिन्न। र हेर्नु, आज 4 बजे पसेका, भोलिको 4 बज्ने भयो, कति बज्ने भयो? अब रातभरि हामी तपाईँका दासी हौँ, हाम्रा वस्त्र दिनुहोस् प्रार्थना गरे। गर्दा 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 दिनुभयो, वस्त्र खसाइदिनु भयो। गोपीहरूले वस्त्र पहिरिए, भगवानका सामने पुगे, भगवान तल झर्नुभयो, वस्त्र पहिरे, भगवानका सामने पुगे। अनि हेर ब्रजवासी गोपी हो, यति काम आजभन्दा अगाडि अब कहिल्यै पनि नगर्नु, नङ्गा भएर नगर्नु है, निर्वस्त्र भएर नगर्नु। भगवानले शिक्षा दिनुभयो, निर्वस्त्र भएर के के गर्नु हुँदैन है, बिना वस्त्र ध्यान दिनु। स्नानम दानम जपम होमम आसनम शयनम भुजिम विवस्त्रो नैव कुर्वीत सर्वदा पापकृत भवेत्। नङ्गा स्नान कहिले गर्नु हुँदैन। म बाथरुममा छु, कसैले देख्दैन, देख्ने हुनुहुन्छ भगवान। चन्द्रमा सूर्य वायु देवता हाम्रा पछि पछि हिँडेका छन्। एउटा मात्र वस्त्रद्वारा पनि नुहाउनु हुँदैन, दुईटा वस्त्र चाहिन्छ शरीरमा। जोडी वस्त्र हमेसा हुनुपर्छ। स्नान गर्दाखेरि, दान गर्दाखेरि, जप गर्दा, हवन गर्दा, बस्दा, उठ्दा, सुत्दा, शयन गर्दा कहिल्यै पनि विवस्त्रो नैव कुर्वीत, निर्वस्त्र भएर यति काम गर्छन् भने त्यो व्यक्तिले पापै पाप गर्यो, पुण्य नष्ट भयो, सर्वदा पापकृत भवेत्। त्यस हुनाले नङ्गा स्नान कहिले पनि गर्नु हुँदैन। त्यो व्यक्ति नङ्गा स्नान गरिसकेपछि सबै धर्मद्वारा बहिष्कृत हुन्छ अरे, सर्वधर्म बहिष्कृत। र अबदेखि कहिले नङ्गा स्नान नगर्नु। वस्त्र पहिरिए, भगवानलाई साष्टाङ्ग गरे, के इच्छा छ, किन आउनुभयो भन्नुहोस् त, भन्नुभयो भगवानले। गोपीहरूले मनको भाव प्रकट गर्न सकेनन्, इच्छा प्रकट गर्न सकेनन्। भगवानसँग महारास गर्ने मन थियो, भगवानसँग नाच्ने इच्छा थियो, भगवानलाई आलिङ्गन गर्ने इच्छा थियो, भगवानसँग हाँस उपहास गर्ने इच्छा थियो। भगवानले भन्नुभयो, यहाँहरूको भाव मैले जाने हे गोपी हो, अहिले जानुहोस्, आफ्ना आफ्ना घरमा जानुहोस्, जहाँ गएर बस्नुहोस्। आगामी शरद पूर्णिमाको दिन, आगामी शरद पूर्णिमाको दिन, शरद पूर्णिमा भनेको केलाई भनिन्छ? को जाग्रत पूर्णिमा नि शरद पूर्णिमा हो। को जाग्रत पूर्णिमा शरद पूर्णिमा हो। दसैँको टिका सिद्धिने पूर्णिमालाई शरद पूर्णिमा भनिन्छ। त्यही दिन वृन्दावनको जङ्गलमा एक एक नाम लिएर बोलाउँछु अनि आउनु, जाओ। बिदा दिनुभयो, गोपीहरू फर्के। भगवान आफ्नो ब्रजमा सवारी भयो, मातापिताको काखमा आनन्दले रहन लाग्नुभयो।